साथीहरु नमस्ते, यहाँलाई स्वागत छ। तपाईलाई कसैले घरमा बसी बसी काम छ, टन्न कमाइ हुन्छ, यही घरमै बसी बसी काम गरेर कमाइ गरेर गाडी घर विदेश घुमाइदेखि लिएर सबै चिजहरू गर्न पाइन्छ। पढाइ पनि केही चाहिँदैन, सामान्य बेसिक नलेजहरू भयो हुन्छ, गृहिणीहरूले पनि गर्न सकिने, स्टुडेन्टहरूले गर्न सकिने यस्ता काम छन् भनेर कतै देख्नुभयो भने सबभन्दा पहिला मेरो दिमागमा चाहिँ के आउँछ भने यो कुनै नेटवर्क मार्केटिङ अथवा कुनै यस्तै टाइपको केही धन्दा होला भन्ने फिल आउँछ। अब आज हामी कुराकानी गर्छौँ नेटवर्क मार्केटिङ, MLM, direct सेलिङको बारेमा। यो विषयमा मैले धेरै पहिला पनि कुराकानी गर्दै आइरहेको छु र आज पनि अझै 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 डिटेलमा कुराकानी गरौँ, किनभने पछिल्लो समयमा इन्डियामा जस्तै सन्दीप महेश्वरीको केही भिडियोहरू तपाईँले देख्नुभयो होला, साथै धेरै भिडियोहरू आए जहाँनिर direct selling, MLM, network marketing scam expose भन्ने हिसाबले। अब हाम्रो उद्देश्य के हो भने तपाईँलाई अलिकति यसमा अलिक डिटेलमा बुझाउनु र नेपालमा कसरी चलिरहेछ, कसरी धन्दा गरिरहेछन्, कसरी काम भइरहेछ भनेर हामीले बुझ्नु। जब हामीले बुझ्छौँ, बुझिसकेपछि हामीलाई सहज हुन्छ अब हामी यसमा काम गर्ने कि नगर्ने भनेर। सबभन्दा पहिला त यसका केही प्रक्रियाहरू हुन्छ। सबभन्दा पहिला मानौँ एउटा हुन्छ डाइरेक्ट सेलिङ, अर्को हुन्छ तपाईँको नेटवर्क मार्केटिङ, अर्को हुन्छ तपाईँको एफिलिएट मार्केटिङ, अर्को हुन्छ तपाईँको रिफरल मार्केटिङ। नर्मल्ली यो चारवटा क्याटेगोरी हुन्छ। अहिले नेपालमा नर्मल्ली दिइएको भनेको एउटा एफिलिएट मार्केटिङ पनि गर्न चाहिँ मिल्छ, यो चाहिँ नर्मल हो भने रिफर मार्केटिङ पनि हुन्छ नै। अर्को डाइरेक्ट सेलिङ नेपालमा अहिले गर्न मिल्ने र नेटवर्क मार्केटिङ चाहिँ नेपालमा गर्न मिल्दैन आजको दिनसम्म अथवा अहिले जुन हिसाब। अब नेटवर्क मार्केटिङको प्याटर्न कस्तो छ, डाइरेक्ट सेलिङको प्याटर्न कस्तो छ, एफिलिएट मार्केटिङ र रिफर मार्केटिङको प्याटर्न कस्तो हुन्छ म तपाईँलाई अलिकति भन्न गइरहेको छु। नेटवर्क मार्केटिङ चाहिँ हामी एकैछिनमा भनौँला। पहिला सुरुमा चाहिँ डाइरेक्ट सेलिङ चाहिँ हामी अलिक एकछिनमा भनौँ, जुन नेपालमा पनि वैधता छ अथवा नेपालमा पनि डाइरेक्ट सेलिङ चाहिँ गर्न पाइन्छ। तर नेटवर्क मार्केटिङ जुन हामीले चिन्ने गर्छौँ नेटवर्क मार्केटिङ, यो नेटवर्क मार्केटिङमा के हुन्छ भन्नुहुन्छ भने एउटा कुनै सर्भिस अथवा प्रडक्ट हुन्छ एक ठाउँमा, अनि एकजना मान्छेले त्यो सर्भिस अथवा प्रडक्ट दुईजनालाई बेच्छ, यसलाई र यसलाई। मानौँ सर्भिस अथवा प्रडक्ट जेसुकै होस्, सर्भिस प्रडक्ट होइन, यसको दुईटाको यसको रेट चाहिँ हामीले 10,000 राखौँ मैले है। यो दुईटाको एउटा प्याकेज छ अथवा केही छ, त्यसको 10,000 रुपियाँ छ। अब यसले के गर्छ भने आफूले पहिला सर्भिस किन्छ एउटा 10,000 रुपियाँमा, अनि कम्पनीले यसलाई के भन्छ भने तिमीले अरू आफूभन्दा तलकोलाई बेच्यौ भने तिमीले कमिसन पाउँछौ। यसलाई पनि 10,000मा यसले बेच्छ, यसलाई पनि यसले 10,000मा बेच्छ। अब यसले अरू दुईजनालाई बेच्छ, यसले अरू दुईजनालाई बेच्छ। हेर्नुहोस् है, अब यसले अरू दुईजनालाई बेच्छ, यसले अरू दुईजनालाई बेच्छ, यसले अरू दुईजनालाई बेच्छ, यसले अरू दुईजनालाई बेच्छ। यसो गर्दा गर्दै यो पुरै टोटल्ली पिरामिड भयो। ओ यसलाई चाहिँ संसारका मलाई जहाँसम्म मेरो जति आइडिया छ कुनै पनि देशमा यसलाई मान्यता दिइँदैन, सबै देशमा यो अवैधानिक हो, जसलाई के भन्छ पिरामिड स्किम। यसमा के हुन्छ भन्दाखेरि यसको एकदम बेसिक फन्डा के हो भने तपाईँले 10,000 रुपियाँको सामान किन्नुहुन्छ, 10,000 रुपियाँ यसलाई बेच्नुहुन्छ, यसले बेचे बापत तपाईँले मेसो पऱ्यो भने 50% तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। सामान नर्मल्ली हुँदैन यसमा, पैसाको मात्रै खेला पनि हुन्छ। जस्तै तपाईँले देख्नुहुन्छ पोन्जी स्किम पनि भन्छ त्यसलाई। यसमा अहिले त ठुलो यो अनलाइनको थ्रुबाट यसको यताको पैसा उता, उताको पैसा उता चलाउने खेल हो नर्मल्ली हुन्छ यसमा। अब 50% पायो भने पनि 5,000 रुपियाँ एकजना बापत मान्छे बनाए बापत पाउँछ, 5,000 रुपियाँ कम्पनीको पकेटमा जान्छ, अथवा यसलाई 5,000 दिँदैन, यसलाई 2,000 3,000 त्यसलाई बाँकी 6-7 हजार कम्पनीले राख्छ। अनि बिस्तारै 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 यसरी राख्दै रहँदा कम्पनीसँग ठुलो पैसा हुन्छ। अनि यी तलका मान्छेहरू जस्तै यो माथिको मान्छेले कमायो, यसलाई बनाएर यसले पायो, यसलाई बनाएर यसले पायो होइन, यसलाई बनाएर यसले पायो, तर जो लास्टमा हुन्छ नि, लास्टमा जुन लाखौँको मात्रामा हुन्छ ती मान्छेहरूले चाहिँ पैसा कमाउँछन्, जसको कारणले गर्दा नेटवर्क मार्केटिङ नेपालमा अथवा नेपाल लगायत विभिन्न देशहरूमा यसलाई अवैध मानिन्छ। नेटवर्क मार्केटिङको कुरा भयो है। अब अर्को कुराकानी गरौँ जुन हुन्छ एफिलिएट मार्केटिङ भन्छ जसलाई एफिलिएट मार्केटिङ। यो एफिलिएट मार्केटिङमा कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तै मानिलिनुहोस् मैले प्रडक्ट अथवा सर्भिस बनाएँ एउटा जुन 10,000 को छ। अब मैले कुनै एउटा लिङ्कको थ्रुबाट या कसैलाई अब केही न केही मसँग ट्र्याक गर्ने चिज हुन्छ, मैले यो प्रडक्ट अथवा अरू कसैको प्रडक्ट छ, यो प्रडक्ट ए भन्ने मान्छे म भएँ, बी भन्ने मान्छेलाई चाहिँ यो प्रडक्ट मैले बेच्नको लागि सहयोग गरेँ कुनै पनि थ्रुबाट, अनलाइनबाट हुनसक्छ, अफलाइनबाट हुनसक्छ, उसलाई भनेर हुनसक्छ, जसको कारणले चाहिँ उसलाई मैले बेचिदिनको लागि हेल्प गरेँ भने यो 10,000 उसले 10,000 किन्यो, अब योबाट मैले 1,000 होइन 10% हो भने 1,000, 20% हो भने 2,000 रुपियाँ चाहिँ मैले कम्पनीको तर्फबाट रिवार्ड पाउँछु अथवा कम्पनीले मलाई पैसा दिन्छ। ट्याक्सी सकियो। भनेको एफिलिएट मार्केटिङमा केही खराब छैन। अब एफिलिएट गर्दाखेरि पनि कस्तो टाइपको एफिलिएट गरेको छ भन्ने एकदम इम्पोर्टेन्ट हुन्छ। यसमा के छ भन्दा कम्पेरिटिभली नेटवर्क मार्केटिङ यसमा खराब छैन भन्न खोजेको। यसमा के छ भन्नुहुन्छ भने जस्तै यो तपाईँ आफैले प्रडक्ट किन्नुहुन्छ, युज गर्नुहुन्छ, अर्कोलाई बेच्नुहुन्छ, एकजनालाई बेच्नुहुन्छ, सक्यो। त्यसपछि अरूलाई बेचे पनि नबेचे पनि, बेचे भने कमिसन आयो, नबेचे भने केही भएन, केही मतलबको कुरै छैन। जस्तै अहिले हामी नेटवर्क मार्केटिङ कुराकानी गरौँ, त्यहाँनिर एनी how कुनै पनि हालतमा बेच्नुपर्छ अथवा कस्टमर बनाउनुपर्छ भन्ने अब अर्को हुन्छ रिफरल मार्केटिङ। रिफरल मार्केटिङ यसमा के हुन्छ, जस्तै तपाईँलाई कुनै सामान मन पर्यो, प्रडक्ट अथवा सर्भिस कुनै मन पर्यो तपाईँलाई, तपाईँले त्यो प्रडक्ट अथवा सर्भिस मलाई मन पर्यो भनेर तपाईँले कसैलाई रिफर गर्नुभयो अथवा भनिदिनु भयो। मानौँ फर इक्जाम्पल यो स्मार्ट बोर्ड भयो, यो स्मार्ट बोर्ड मैले ल्याएँ, युज गरेँ, मलाई मन पर्यो र यो स्मार्ट बोर्डको जुन कम्पनी छ त्यो कम्पनीमा चाहिँ मैले अरू कुनै इन्स्ट्रक्टर अथवा अरू कुनै ट्रेनर हुनसक्छ अथवा भिडियो रेकर्ड गर्ने कोही हुनसक्छ, कन्टेन्ट क्रिएटर, उसलाई मैले सजेस्ट गरेँ र यो कम्पनीमा लिन पठाइदिएँ। अब यो कन्डिसनमा के हुन्छ भने यो कम्पनीले मैले पठाएको मान्छे भएर उसले मलाई चाह्यो भने केही दिन सक्छ अथवा त्यो कन्डिसन हुनसक्छ जसलाई रिफर। जस्तै एफिलिएट र यो उस्तै उस्तै पनि भयो, तर एफिलिएटमा चाहिँ सेल भएमा डाइरेक्ट कमिसन पायो, यसमा चाहिँ पठाइदिए बापत पनि पाउने भन्ने पनि हुनसक्छ रिफर गरे बापत। जस्तै मानौँ फर इक्जाम्पल तपाईँ सुन्नु पनि भयो होला, इसेवा, कनेक्ट आइपिएस लगायतका, जस्तै आइएमई पे लगायतका तपाईँ रिफर गर्नुभयो भने तपाईँ जसले साइन अप गर्छ र पैसा लोड गर्यो भने तपाईँले 25 रुपियाँ पाउनुहुन्छ भन्ने जस्ता अफरहरू पनि छन्। त्यो के हुन् भन्दा रिफर, तपाईँले उसलाई यो प्रडक्ट ठिक छ, राम्रो छ, तपाईँले युज गर्नुहोस् भनेर भनेको भरमा उसले युज गर्यो र तपाईँले त्यसको बापत रिवार्ड पाउनुभयो। एक हिसाबले यिनीहरूको मार्केटिङ क्याम्पेनमा तपाईँले हेल्प गरिदिनु भयो र रिवार्ड पाउनुभयो। के के भयो? नेटवर्क मार्केटिङ, दोस्रोमा भयो एफिलिएट मार्केटिङ, तेस्रोमा भयो रिफर मार्केटिङ। अब हामी कुराकानी गर्दैछौँ डाइरेक्ट आएर डाइरेक्ट सेलिङको। अब जस्तै तपाईँको यो जुन नेटवर्क मार्केटिङको कुरा छ, लाखौँ पैसा कमाउने, करोडौँ पैसा कमाउने जस्ता जस्ता जुन कुराहरू भनिराखेका छन्, कमाउँछ नकमाउने होइन मान्छेले। जस्तै तपाईँ एउटा कुनै सेमिनारमा जानुभयो भने सयौँ मान्छे बसिरहेको हुन्छ, दुई चारजना मान्छेहरू आउँछन्, त्यो ए ठुल्ठुला कुराहरू हेर्नुहोस्, मेरो बाहिर यस्तो गाडी छ, मेरो यो छ, त्यो छ भनेर तपाईँको फुर्ती पनि लगाइरहेको हुन्छ। अनि तिनीहरूले झुट बोलेका हुन् त भन्ने तपाईँलाई मलाई भन्नुभयो भने झुट बोलेका होइनन्, पक्कै पनि होइन। तिनीहरूले पक्कै मेहनत गरेर कमाएकै हुन् र जेन्युन तरिकाले डाइरेक्ट सेलिङै गरेर राम्रै कम्पनीमा पनि कमाएका होलान् पक्कै पनि। तर रेसियो हेर्नुहुन्छ भने कमसेकम 99% मान्छे चाहिँ त्यो गाडी घर ती सपना मात्रै हुन् कि ती टप 1% मान्छे जुन अहिले मैले माथि देखाएँ जसले सुरुमा सुरु गरे हुन्छ तिनीहरूले चाहिँ त्यो सबै हासिल गर्न सक्छन्। अब यसो भन्दै गर्दाखेरि फेरि नेटवर्क मार्केटिङ डाइरेक्ट सेलिङ खराब हो त भन्ने अर्को एउटा कुरा आउँछ, किनभने पहिला पहिला त मैले यसको पक्षमा धेरै कुरा गर्थेँ, आज विपक्षमा कुरा गरेर जस्तो देखिन सक्छ, त्यो पनि बिल्कुल होइन। किनभने यसका आफ्नै फाइदाहरू पनि छन्। फाइदा के छन्, तपाईँले त्यहाँ पर्सनालिटी डेभलपमेन्ट हुन्छ, तपाईँको धेरै पब्लिक स्पिकिङ हुन्छ, तपाईँले राम्रो कुराहरू सिक्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। कुनै प्रडक्ट राम्रो छ भने त्यो प्रडक्टबाट फाइदा पनि लिन सकिन्छ र अरूलाई बेनिफिट पनि दिन सकिन्छ। अब हामी कुराकानी गरौँ डाइरेक्ट सेलिङको, जुन अहिले नेपालमा मान्यता छ र यसलाई चाहिँ अलिकति धेरै राम्रो पनि मान्यता, DIRECT direct. अब जुन यो डाइरेक्ट सेलिङ भन्ने जुन छ यसमा के हुन्छ, एउटा प्रडक्ट हुन्छ, साबुन भयो होला मानौँ, कुनै हुनसक्छ कुनै कम्पनीको साबुन नै पनि होला। यो साबुन भयो फ्याक्ट्री अर कम्पनी। अब यो कम्पनीले नै फ्याक्ट्रीमा आफै उत्पादन गर्छ या अरूलाई उत्पादन गराउँछ, त्यो हामीलाई चासोको विषय पनि भएन, टेन्सन पनि भएन। तर डाइरेक्ट के छ भने एउटा साबुन छ जसले एउटा फ्याक्ट्रीले त्यो साबुन बनाउँछ। अब त्यो एउटा कन्ज्युमर छ यहाँ, कस्टमर। अब तपाईँ अहिले हामी नर्मल ट्रेडिसनल मार्केटमा हेऱ्यो भने सबभन्दा पहिला त यो साबुन चाहिँ डिस्ट्रिब्युटरकोमा जान्छ, त्यसपछि कहाँ जान्छ, होलसेलरकोमा जान्छ, त्यसपछि रिटेलरकोमा जान्छ र लास्टमा गएर कस्टमरकोमा जान्छ। भन्न खोजेको एउटा साबुन बनायो एउटा फ्याक्ट्रीले, डिस्ट्रिब्युटरले पनि खानु पऱ्यो लगभग 5-10%, 10% या 5%, होलसेलरले खानु पऱ्यो 5-10%, रिटेलरले त 15-20% नै खानुपर्छ, यसले अलिकति खानै पऱ्यो। भन्न खोजेको तपाईँको यहाँको प्रडक्ट यहाँ पुग्दाखेरि मिनिमम यसले 10, 5, 15, 15, 30 लगभग पनि 50% भन्दा बढी अझ एडभर्टिजमेन्टमा जान्छ, तपाईँको विज्ञापनमा त एकदम ठुलो पैसा जान्छ ठुल्ठुलो कम्पनीहरूको। भनेपछि नर्मल्ली यहाँनिर 100 रुपियाँमा बनाएको छ भने यो प्रडक्ट कन्ज्युमरकोमा पुग्दाखेरि अलमोस्ट 200 रुपियाँ नै पुग्नु पुग्छ क्या। त्यो ठ्याक्कै अब सबै प्रडक्टहरू पनि हेरेर हुन्छ, ठ्याक्कै यही नै भनेर भन्न चाहिँ मिलेन, तर ओभरअलमा हेर्दाखेरि यो प्रडक्ट जुन छ 100 रुपियाँमा बनेको प्रडक्ट कस्टमरकोमा पुग्दाखेरि 200 रुपियाँ पुग्छ। के कारणले भन्दा यो कारणले। अब डाइरेक्ट सेलिङ अथवा डाइरेक्ट सेलरहरूको एउटा डाइरेक्ट सेलिङ गर्ने कम्पनीहरूको एउटा ठुलो भनाइ अथवा हुन पनि हो, फेरि रियलमै हो कि फेरि फेक पनि होइन। त्यो के भन्दाखेरि जुन यो 100 रुपियाँमा बनेको प्रडक्ट छ हामी कन्ज्युमरलाई 150 रुपियाँमा दिन्छौँ र जुन चाहिँ 50 रुपियाँ छ नि त्यो चाहिँ जसले हामीलाई बेच्नको लागि सहयोग गर्छन् अथवा जुन त्यही थ्रु छ त्यो एफिलिएट अथवा रिफर गरेर सहयोग गर्छन् तिनीहरूको लागि चाहिँ हामी त्यो 50 रुपियाँ चाहिँ डिस्ट्रिब्युट गरिदिन्छौँ। तर यहाँनिर के छ भन्दा त्यो एफिलिएट र रिफर भन्दा अर्को जुन छ नेटवर्क मार्केटिङ, त्यो नेटवर्क मार्केटिङ युज हुन्छ, त्यो चाहिँ खराब हो। अब यसरी नै तपाईँले 100 को प्रडक्ट 200 मा बेच्नको लागि 50 रुपियाँ बचाएर 50 रुपियाँ एफिलिएट र रिफरलाई दिएर बाँकी भएको सामान 150 रुपियाँमा कन्ज्युमरले पाउने हो भने त यो त खराब छैन, राम्रो छ। तर कुरो भइदिन्छ के फेरि यहाँ भन्दाखेरि के भइदिन्छ भन्दा तपाईँले 100 रुपियाँको प्रडक्ट छ, 100 रुपियाँको प्रडक्टको रेट हुन्छ 500 रुपियाँ। हेर्नुहोस् है, अब यो यहाँ यस्तो हुन्छ, यो यस्तो जालो हुन्छ हेर्नुहोस्, यहाँनिर यसले 500 रुपियाँमा किन्छ र अरूलाई पनि 500-500 रुपियाँमा किनाउँछ, अनि उसले कमिसन खान्छ, यसले कमिसन खान्छ, यसले बेच्यो भने यसले कमिसन खान्छ, यसले बेच्यो भने यसले कमिसन खान्छ। यहाँकोले किन्छ 500 रुपियाँमा, यी माथिका सबैले कमिसन खान्छन् अनेक अनेक बहानामा, कसैको लिडरसिप बोनस हुन्छ, कसैको के हुन्छ के हुन्छ, त्यो भन्यो भने यिनीहरूले टन्न बोनस खान्छन्। अनि सबभन्दा लास्टकोले चाहिँ जुन प्रडक्ट रियलमा 100 रुपियाँको प्रडक्ट हो नि त्यो 500 रुपियाँ तिरेर किन्छ, बिचरा फस्छ, प्रडक्टै पायो भने पनि। अहिले हाम्रो धेरै ठुलो समस्या भनेको चाहिँ यो हो, हामी यो समस्याबाट बचौँ। यसको लागि चाहिँ केही चिजहरू जुन हामीले थाहा पाउनु पनि पर्छ। जस्तै एउटा मोरल चिज हुन्छ कि अहिले हामीले कुराकानी गऱ्यौँ पिरामिड स्किमको बारेमा, कस्तो टाइपको चाहिँ पिरामिड स्किम हो, कस्तो चाहिँ होइन भनेर। नेपाल सरकारले पनि यसलाई पिरामिड स्किम कस्तो हो भनेर यहाँनिर भनेको छ, हामी त्यो पनि हेर्छौँ। यो चाहिँ नेपाल कानुन आयोगकै वेबसाइटबाट हामीले लिएका हौँ, त्यो पनि हामी यहाँ हेर्छौँ। अब तपाईँको अर्को कुरा कस्तो छ भने नेपालमा योभन्दा पहिला पनि केही ठगी धन्दाहरू भएको थिए, कहिले कहिले के के भयो त्यो पनि हामी हेरौँला। जुन अहिले मैले कुराकानी गरेँ तपाईँलाई जहाँनिर देखाएँ जुन नेटवर्क मार्केटिङको हाम्रो चक्कर थियो, यो वाला जुन पार्ट हो जस्तो 10,000को प्रडक्ट सेल गर्नेवाला पार्ट हो, यसमा चाहिँ सबै यो नेटवर्क मार्केटिङको यो धन्दा हो अथवा यो के हो भन्दाखेरि नेटवर्क मार्केटिङ पिरामिड स्किमको। यसरी गयो भने पिरामिड स्किम हुन्छ र यसलाई पोन्जी स्किम पनि भन्न सकियो। अब हामी सर के हेरौँ भन्दाखेरि यसलाई पहिला धन्दाको कुराकानी गरौँ है त। कहिले कहिले के के धन्दाहरू भएर हामी कहिले कहिले ठग्यौँ भनेर। नेटवर्किङ धन्दाको श्रृङ्खला हेर्ने हो भनेदेखि चाहिँ जस्तै भारतीय साइन ग्रुप भन्ने 2076 वैशाखमा प्रहरी राजस्व अनुसन्धानको टोली काठमाडौँ दरबारमार्ग स्थित एकान्ति होटलमा छापा मारेर 12 जना भारतीय नागरिकलाई पक्राउ गरेर छ। त्यसै आइबोस ग्लोबल मार्केटिङले 2075मा करोडौँको ठगी भएको रहस्य खुल्याएर छ। क्युनेट नेटवर्कले 2074मा चाहिँ 14 जनामाथि मुद्दा पनि चलाएर छ, 102 जनालाई पक्राउ पनि गराएर छ। यसमा जस्तै इन्जिनियर, चार्टर एकाउन्टेन्ट जस्ता मान्छेहरू यसमा सक्रिय रहेछन् त्यति बेला। युनिटी लाइफ जुन तपाईँहरूले सुन्नुभएकै छ पक्कै, दुई तिनवटा चिजहरू जस्तै यहाँ हर्बो इन्टरनेसनल भन्ने बिर्सेको छु, यही यसैले हो तपाईँको सबभन्दा धेरै नेपालमा अब हुन्छ नि त्यो नेटवर्क मार्केटिङ आएर मान्छेलाई बर्बाद बनाएर गएको। म चाहिँ थिइनँ त्यति बेला, मलाई चाहिँ त्यति आइडिया पनि थिएन। हुन त ठ्याक्क मलाई पनि मान्छेले अप्रोच गर्ने बेला रहेछ के अरे, सायद म मान्छेहरूको नेटवर्कमा पुगिनँ जस्तो छ। हर्बो इन्टरनेसनल यो पनि एउटा बन्द भयो। अब कारण के थिए, कसरी बन्द भयो भन्ने कुरा आफ्नो ठाउँमा भित्री कुराहरू होला नै। युनिटी लाइफ चाहिँ 2060 सालमा युनिटी लाइफ इन्सुरेन्सको नाममा उही शैलीमा धन्दा गरेछ। जस्तै युनिटीले बिमा, स्वास्थ्य लगायतका प्रलोभन पारेर 3,50,000 सदस्यबाट 5 अर्बभन्दा बढी रकम उठाएर ठगी गराएर छ भनेर आएर छ। अर्को गोल्ड क्वेस्ट 2060को छ। त्यसै गरी BWL लगायतका थुप्रै कम्पनीहरू, यहाँ डिएक्सनको पनि नाम लेखिएको छ। डिएक्सनले प्रडक्ट बेच्छ र सायद डिएक्सनको चाहिँ नेपालमा अहिले पनि डिलरहरू छ। डिएक्सन लगायत केही कम्पनीहरू छन्, हेल्दी लिभिङ, अर्को लगायतका केही कम्पनीहरू जुन नेपालमा रजिस्टर भएर चलाइरहेका छन्, उनीहरूले एज अ डाइरेक्ट सेलिङको रूपमा यसले काम गर्छन्। अब नेपालमा के छ भन्दा नेपालमा नेटवर्क मार्केटिङको तरिकाले नेटवर्क मार्केटिङ भनेर गर्न पाइँदैन, डाइरेक्ट सेलिङ भनेर प्रडक्ट बेच्न पाइन्छ। जुन अहिले मैले तपाईँलाई भने डाइरेक्ट प्रोडक्सन गरेको प्रडक्ट डाइरेक्ट कन्ज्युमरसँग बेच्छ। अब यो प्रडक्ट पनि 100 रुपियाँको प्रडक्ट 500 रुपियाँ बेचेको छ कि 100 रुपियाँको प्रडक्ट 200 रुपियाँ बेचेको छ भन्ने कुरो अर्को एउटा इम्पोर्टेन्ट छ। 100को 200 बेचेको छ भने ठिकै होला, तर 100को 500मै बेचेको छ भने त सेम टाइपको प्रडक्ट, सेम टाइपको क्वालिटीको प्रडक्ट तपाईँले मार्केटमा पाउनुहुन्छ एकदम सस्तोमा। उनीहरूले एकदम महँगो, किनभने उसले त आफ्नो सर्कलमा बेच्ने हो। अनि एउटा माइन्डमा के छिराइदिया हुन्छ नि, मेरो प्रडक्ट एकदम टप प्रडक्ट हो, यो प्रडक्ट मार्केटमा एकदम एकदम भ्यालुएबल प्रडक्ट हो कि यसको प्राइस त यदि हुन्छ नै भन्ने हुन्छ। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको मान्छेले पैसा हाल्छ होइन। यी समस्याहरूले गर्दा पनि डाइरेक्ट सेलिङ अझै अब डाइरेक्ट सेलिङलाई कतिको बदनाम बनाउने भन्ने डाइरेक्ट सेलिङ जुन कम्पनीहरू छन् तिनीहरूको नै हातमा छ बदनाम नबनाउनुको लागि। अब हामी यहाँनिर नेपाल सरकारले पिरामिड स्किम भनेर कसलाई भन्छ भन्दाखेरि 11 नम्बरमा छ जस्तो लागिरहेको छ मलाई, 11 नम्बरमा लेखिया छ। यो नेपाल सरकारले तोकेको पिरामिडमा आधारित व्यवसाय गर्न नहुने भनेर एकदमै अहिले जुन डाइरेक्ट सेलिङको जुन नियम आयो यसमा एकदम डिटेलमा भनेको छ कि पिरामिड स्किम भनेको के हो र त्यो स्किमसँग रिलेटेड काम गर्नु हुँदैन। तपाईँ यदि यो कुनै चक्करमा तपाईँ पर्नु भएको छ या तपाईँलाई कसैले साथीले फोर्स गरेर यो टाइपको बिजनेसमा छिराएको छ, घुसाएको छ, तपाईँ आइपुग्नु भएको छ भने तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो फुल पैसा रिफन्ड पनि पाउनुहुन्छ। आजको दिनमा पनि यो कम्प्लेन गर्न पाइने ठाउँहरू पनि छन्। सबभन्दा सुरुमा त पिरामिड स्किम भन्नाले सुरुदेखि हेर्नु चाहिँ क नम्बर, वस्तु खरिद गर्नु पूर्व अनिवार्य रूपमा कुनै किसिमको सदस्यता लिनुपर्ने अथवा अवस्था भएको सञ्चालित होइन। तपाईँलाई प्रडक्ट चाहिएको छ, मैले सामान किन्छु, मलाई अहिलेको साबुन किन्छु भन्यो भने मलाई साबुन किन्नुभन्दा पहिला तिमी मेम्बर बन्नु पहिला भनेर पहिला मेम्बर बन्नु पर्यो भने त्यो पिरामिड स्किम हो। नम्बर 2, एक वस्तु खरिद गर्दा अन्य कुनै समेत एक पुष्ट प्याकेजमा खरिद गर्नुपर्ने। जस्तै एउटा मलाई साबुन मात्रै चाहिएको छ होइन, तिमीलाई साबुन मात्रै होइन, साबुन, लोसन, हेयर ओइल, स्याम्पू लगायत यी सबै चिजहरूको एउटा प्याकेज छ जसको 4000 रुपियाँ पर्छ, यो लियो भन्यो भने पनि त्यो पनि के हो, यो चाहिँ पिरामिड स्किमको एउटा चिज भयो। अर्को, वस्तु खरिद गर्ने व्यक्तिले आफू मात्र अर्को प्रत्यक्ष विक्रेता वा वितरक बनाउन नसकेको अवस्थामा आफूले भुक्तानी गरेको रकम वा लाभ बराबरको वस्तु प्राप्त गर्न नसक्ने स्थितिको सञ्चालित गरे। मानौ फर इक्जाम्पल तपाईँले कुनै सामान बेच्नु लिनुभयो, तपाईँलाई त्यसको रिवार्ड पाउनु पर्यो, जस्तै तपाईँले 10% 20% डिस्काउन्ट पाउनुपर्ने छ, तपाईँले अरू मान्छेलाई बेच्नुभयो भने 20% डिस्काउन्ट पाउनुहुन्छ, होइन भने पाउनुहुन्न भनेर तपाईँलाई फोर्सफुल्ली अरूलाई बेच्नको लागि उस्काइन्छ अथवा अरूलाई बेच्नै पर्ने बाध्यात्मक स्थिति छ भने त्यो पनि पिरामिड स्किम मानेर नेपालको सरकारले मान्दो रहेछ भन्ने हामीले यहाँ बुझ्न सकिन्छ। त्यसै गरी वस्तुको कारोबार नगरी केवल प्रत्यक्ष विक्रेता वा वितरक बनाई शुल्क मात्र लिने गरी गर्ने सञ्जालयुक्त कार्य। एउटा सामान केही दिनु छैन, सेवा पनि केही दिनु छैन, पैसा खुरखुरु लिएको छ होइन, एउटाको पैसा लियो, फेरि अर्को मेम्बर बनायो, अर्को पैसा लियो, अनि पैसा सर्कुलेट गर्यो। त्यो पोन्जी स्किम भनेको त्यही नै हो। यो पनि एउटा। अर्को, कम्पनीले वस्तु बिक्री गर्ने प्रयोजनका लागि व्यावसायिक दृष्टिले अनुचित र असम्भव देखिने आकर्षक उपहार दिई वा कमिसनको प्रलोभन देखाई सदस्य बनाउने वा महँगो वस्तु खरिद गर्न लगाउने सञ्जालयुक्त कार्य। अब तपाईँले यो किन्नुभयो भने यो प्राइस पाउनुहुन्छ, यस्तो गर्नुहुन्छ, यो अलिकति महँगो सामान जुन अनुचित होइन, यसो व्यावसायिक दृष्टिकोणले यसो सोच्नु पऱ्यो, यो सामानको यति प्रडक्ट पर्छ होला, यसलाई यति प्राइस पर्छ होला, अथवा यसलाई चाहिँ यो बेच्दाखेरि यति रिवार्ड पाइन्छ होला, यति डिस्काउन्ट अथवा यति फाइदा भन्ने भन्दा अलिकति त्यस्तै टाइपको प्रडक्ट भयो भने त्यो पनि के हो, पिरामिड मार्केटिङ। वस्तुको खुद्रा बिक्रीलाई निरुत्साहित गर्ने व्यापारिक प्रयोजनमा भएको सञ्जालयुक्त कार्य। जस्तै खुद्रा व्यक्तिलाई चाहिँ निरुत्साहित होइन, डाइरेक्टली सेलिङलाई मात्रै एकदम इम्पोर्टेन्ट मान्ने र त्यसलाई मात्रै उस्काउने टाइपको पनि गर्नु भएन, त्यो पनि पिरामिड स्किम भयो। अर्को, कुनै वस्तुलाई अप्रत्याशित लाभ हुने वा चिकित्सा विज्ञानबाट निको नहुने भनी प्रमाणित भएको रोग निको हुने अलौकिक वस्तु हो भनी विश्वासमा पारी बिक्री वा वितरण गर्ने सञ्जालयुक्त कार्य। कुनै एउटा औषधि छ, यो डब्बा हो, यो भित्र चाहिँ चिटिक्कको दामी औषधि छ, यसले क्यान्सर निको पार्छ, या कुनै रोग छ जो चाहिँ चिकित्सा विज्ञानले यो सन्चो हुँदैन भनेको छ, त्यो पनि यो औषधि खायो भने तपाईँ चट हुनुहुन्छ भनेर मान्छेलाई मेनिपुलेट गरेर बेच्ने, यस्ता यस्ता चिजहरू पनि यो पिरामिड स्किम अन्तर्गत आउँछन् भनेर नेपालको सरकारले कानुन बनाउँदाखेरि भनेको छ र नेपालमा त्यसलाई त्यसरी नै तोकिएको छ। मलाई आशा छ यो भिडियोले तपाईँलाई कहीँ केही फाइदा पुग्यो होला। यदि तपाईँलाई कसैले पिरामिड स्किमवाला टाइपको कुनै काम गराउँदैछ भने तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो क्षतिपूर्ति पनि पाउन सक्नुहुन्छ। तपाईँलाई सामान बिक्री भएको, तपाईँ बिक्री भइसकेपछि पनि तपाईँलाई लाग्यो कि म ठगिएँ भनेदेखि त्यसको 30 दिनभित्र तपाईँले कम्प्लेन गरेर तपाईँको पैसा रिटर्न लिन पाउनुहुन्छ। रिटर्न चाहिँ तपाईँले जति तिर्नुभएको त्यसमा अरू सेवा सुविधाहरू त्यो के के हुन्छ, तपाईँको जुन कन्डिसन टर्म्स एन्ड कन्डिसन हुन्छ त्यो टर्म्स एन्ड कन्डिसनको आधारमा रहेर तपाईँलाई त्यो पैसा फुल रिटर्न गर्नुपर्ने हुन्छ, फुल अथवा केही काटेर रिटर्न गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नेपाल सरकारको जुन नियम छ डाइरेक्ट सेलिङसँग रिलेटेड त्यसमा पनि छ। मलाई आशा छ यो भिडियोले तपाईँलाई कहीँ न केही फाइदा पुग्यो होला। फाइदा पुग्यो भने कमेन्टमा लेख्नु होला र अरू के तपाईँसँग केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नु होला। हामी योसँग रिलेटेड अरू भिडियोहरू बनाउँदै जानेछौँ। आजको लागि हेरिदिनु भएको thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।